कसको बर्थडे आज? कसको बर्थडे? उसको? अनि बर्थडे मनाइदिएको? यो चाहिँ केक, अनि यो केक खाने कि नखाने? हँ? ल बर्थडे केक खाऊ त। उ त्यो केक रेडी बनाइदिएर राखेको छ। कसले बनाएको त केक? केक कसले बनाएको?
हामीले
अनि स्कुल छुट्टी भयो? कति छिटो त?
आज परीक्षा हो नि।
परीक्षा हो? के को परीक्षा आज?
जातको।
हँ?
के भिडियो बनाउनुहुँदैछ?
भिडियो बनाएको होइन, फोटो खिचेको।
देखाउनु।
माथि चौरमा चाहिँ केटाकेटीहरू मजासँगले गाईको कि गोबरको, गाईको कि भैँसीको गोबरलाई पुरा सिन्का गाडेर केक बनाएर बर्थडे मनाइदिँदो रहेछ साथीको। बच्चाहरू पनि साथी भनेको त्यस्तो हुनुपर्छ है। गोबरले पनि पुरा केक बनाएर बर्थडे मनाइदिने। अनि ल ल उता उता फेरि उता उता ल हेर न बोको बाख्रा फार्मको मालिक अनुप भुजेल पुरा फार्म खोलेर पैसा महिनाको 10-10 लाख कमाउँछ केटोले। आज पनि हामी हिजोको ठाउँमा यसो कोदो रोप्न आएको छौँ। अनि यो चाहिँ बाल्यकालमा हामी यो ढुङ्गामा चाहिँ डह्रो खेल्न आइन्थ्यो। आउनु पनि डर लाग्छ, अचेल चाहिँ डर लाग्दैन धेरै। नामहरू पनि हामीले लेखेको थियौँ, मेटिसकेछ अब चाहिँ।
हेलो गाइस, तपाईलाई स्वागत छ मेरो ब्लगमा। मेरो ब्लगमा तपाईलाई स्वागत छ। म बाख्रा, म बोका हुँ, म पाठा। तपाईलाई स्वागत छ।
भाग कराई कराई गर्छ।
हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो भ्लगमा। हेलो गाइस, आउँदैन।
छिटो भन्,
गाइस,
फेरि सुरुदेखि
हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा।
फेरि भन्, भएन नि त। अनि अलिक ठुलो स्वरले लु अब भन्नु,
आउँदैन। हेलो गाइस, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। त्यति नै हो।
तेरो भ्लगमा स्वागत छ त्यति भन्नु पनि जान्दैन
आउँदैन नि त तपाईँहरूलाई भनेको पुरै आउँदैन।
यसले भन्छ हौ बरु। हिजो हामीले कोदो रोपेर नसकेर आज पनि रोप्न आएको छौँ। अझै चाहिँ खेतालाहरू पनि छ, रोप्ने मान्छे पनि धेरै छ। अझै सकिन्छ कि भनेको, आज पनि सकिएन भने भोलि पनि आउनुपर्छ। गाह्रो छ, काम गरौँ। आज चाहिँ यति रोपियो, अब आजलाई छुट्टी, फेरि भोलि अब बाँकी छ त्यहाँ अलिक पर, के गर्नु त्यस्तै हो। हामी चाहिँ अब कामबाट निस्केर हात खुट्टा धोयो। अब चाहिँ यसो गलेको बेला थाकेको बेला सुप खाने अरे, अनि कुखुरा लिन जाँदैछौँ। भाइ चाहिँ आउँदैछ, यसो कुखुरा लिएर खाने अरे, लिन जाँदैछौँ। अब चाहिँ यसो रात पर्दैछ, अब भिडियो क्वालिटी पनि खासै राम्रो नआउन सक्छ, हेर्दै गरौँला। खासमा चाहिँ यसो बोल्ने प्र्याक्टिस गरौँ भनेर क्यामेरा खोलेर अगाडि भ्लग बनायो। जब क्यामेरा अगाडि खोलो के बोल्ने बोल्ने भइहाल्छ, दिमागमै पस्दैन। के बोल्ने होला त भनौँ बस्यो।
क्यामेरा अगाडि राखेपछि त केही दिमागमै पस्दैन, त्यस्तै हो। प्र्याक्टिस हुँदैछ। अब अलिक एक दुईवटा भ्लग बनाउँदै जाँदाखेरि अलिक राम्रो बोल्न सकिएला। त्यस पछाडि अलिक लाइक कमेन्ट ठोक्दै गर्नु। मकैबारी भनेको चाहिँ यस्तो हुनुपर्छ है, राम्रो राम्रो कालै पल्टेर आएछ वस्तुहरू। कता छ त गाई त? अनि यो चाहिँ कुखुरा खोर, ए दुई खालको रहेछ नि त। कति केजीको छ यो कुखुरा?
कुखुरा त त्यही 4.5 केजी, 5 केजी, 5.5 केजीसम्म छ।
राम्रो। कति टाइम लाग्छ यत्रो उठाउनुलाई? कति टाइम लाग्छ यत्रो हुनुलाई? कति महिना?
यो त धेर भएको छैन नि, त्यही अस्ति एक महिना त्यही 40-45 दिन भयो होला। हाम्रो त यो त छिटो 45 दिन लगभग झन् अब 50 दिन ठिकै भन्नु नि, 2 महिना नै भएको कत्रो।
कुखुरा त ल्याइयो 4 केजीको रहेछ यत्रो कुखुरा, 4 केजी। राम्रो प्लास्टिकमै नअटेर काँधा काँधा हालेको छ, बच्चालाई लुगा लाए जस्तो। भरे सुप बनिन्छ, सुप अरे भुटेर सुप त खाँदैन यस्तोको। त्यस्तै हो। भरे त अब राति त क्यामेरा राम्रो आउँदैन, खिचिँदैन। अब हाम्रो भ्लगलाई चाहिँ यतै टुङ्गाउँ होला। अब हेर्दै गरौँ, पछि पछि राम्रो भ्लग आउँदै गर्छ। अहिले चाहिँ यसो बोली मिल्दैन, के हुन्छ त्यसको लागि माफी पाऊँ नराम्रो बोले। अनि अब बिदा पाऊँ, सब्सक्राइब गरिराखौँ। अब यसै हो, सपोर्ट चाहिहाल्छ भन्दै बिदा मागौँ। हस्त, धन्यवाद।